इलाम र बझाङको मतगणना जारी, कांग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धी। इलाम उपनिर्वाचनमा कांग्रेसले जितेकै वडाबाट एमालेको अग्रता। एमाले लिड गर्न थालेपछि इलाम 2मा कसको कति मत, सोबारे जानकारी। इलाम 2को उपनिर्वाचनमा रासोपाले भन्यो उपविजेतामा सीमित हुनुपर्ने हो कि जस्तो देखियो। बझाङमा एमालेको अग्रता कायमै, दोस्रोमा माओवादी कांग्रेस बीच टक्कर जारी। यसै आर्थिक वर्षदेखि बंगलादेशमा विद्युत निर्यात हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पत्रकार विरुद्ध सर्वोच्चका उपरजिस्ट्रार मार्फत मानहानिको मुद्दा, फौजदारी कसुरमा कारवाहीको माग। पूर्व मन्त्री झलनाथ खनालको पार्टीलाई दुईवटा वडामा शून्य मत। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष नेउपानेलाई 3 वर्ष कैद र 26 करोड जरिवाना। जीबी राई पक्राउ नपरुन्जेलसम्म सहकारी समस्या समाधान नहुने जिकिर। स्कुल बसको गति प्रति घण्टा 40 किलोमिटर भन्दा तल बनाउन गृहको पत्रचार। तराई मधेसका 8 जिल्लामा 10वटा ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस माथि। दाङको राजपुरमा आग लागि खरले छाएका 24वटा घर जले, जस्ताले छाएको घर भने केही पनि भएन। निगमको जहाज इजरायलमा मर्मत गरेर नेपाल ल्याइयो। शपथ लिएसँगै राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जना शाक्यले भनिन्, देश र जनताको हितमा काम गर्छु। नारायणी नदी तटबन्धनको मेयर रेणु दाहालद्वारा अनुगमन। विश्वकै प्रदूषित सहरको नम्बर पहिलोमा काठमाडौँको एक छत्रराज। नक्कली परीक्षार्थी खडा गरेको आरोपमा प्रिन्सिपल पक्राउ। नेपालमा विकासका लागि पर्याप्त पुँजी र उपयुक्त प्रविधिको अभाव रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नागरिक उन्मुक्ति पार्टीका फाटोमा रेशम रञ्जिताको मिलाप, राजनीतिमा भने देखियो विलाप। अबबाट नेपालीलाई चीनको नियमित भिसामा पैसा नलाग्ने। इराकी टिकटक स्टार सवादीको गोली हानी हत्या। जिल्ला अदालतकै रोग उच्चमा, समय अभावको बहानामा सन्दीपको मुद्दा सुनाइ गर्न न्यायाधीशद्वारा इन्कार। अर्को पेशी 23 गतेलाई तोकियो। र खेलाडीले प्रेसर अझै राम्रोसँग म्यानेज गर्न सक्नेमा नभएको प्रशिक्षक मन्टी देसाईको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल वैशाख महिनाको 17 गते सोमबार, अप्रेल 29 तारिक अन्तर्राष्ट्रिय नृत्य दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इलाम र बझाङमा शनिबार भएको उपचुनावको प्रारम्भिक मत परिणाम अनुसार नेपाली कांग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ। इलामको फाकफोथुङ गाउँपालिकाको विभिन्न वडाहरूको मत सकिँदै गर्दा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा जारी छ। कांग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्का र एमालेका उम्मेद्वार सुहाङ नेम्बाङबीच प्रतिस्पर्धा भइरहेको छ। तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थागिम, चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार मिलन लिम्बू रहेका छन्। 2079मा भएको प्रतिनिधि सभा चुनावमा इलाम 2मा एमाले उम्मेद्वार सुभाष चन्द्र नेम्बाङ 30,020 मत ल्याएर निर्वाचित हुनुभएको थियो। त्यतिबेला कांग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्काले 29,906 मत प्राप्त गर्नुभएको थियो। यस्तै प्रदेशसभा अन्तर्गत पनि बझाङ कको पछिल्लो मत परिणाम अनुसार एमालेका उम्मेद्वार दमबहादुर भण्डारीले अग्रता लिनुभएको छ। स्थानीय तहको निर्वाचनमा कांग्रेसले जितेको वडामा एमाले अग्रता लिएको छ। चारवटा वडामा मतगणना हुँदा एमाले उम्मेद्वार सुहाङ नेम्बाङले 345ले अग्रता लिएका हुन्। फाकपोथोम वडा नम्बर 1 वडा अध्यक्ष कांग्रेसका कर्णबहादुर लिम्बू विजयी भएका थिए। यसै वडा नम्बर 2मा कांग्रेसका यमबहादुर खत्री पौडेल विजयी भएका थिए। वडा नम्बर 3मा एमालेका दिपेन्द्र लिम्बू विजयी भएका थिए भने वडा नम्बर 4मा कांग्रेसका पदमबहादुर मगर विजयी भएका हुन्। चारवटा वडामध्ये तीनवटा वडा कांग्रेसले जितेको क्षेत्रमा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। वडा नम्बर 1 को गणना सकिँदा सुहाङ 134 मतले पछाडि परेका थिए। वडा नम्बर 2 को मतगणना सकिँदा 82 मतले पछाडि परेका एमाले उम्मेद्वार वडा नम्बर 3 को मतगणना सकिँदा 28 मतान्तर बनाएका थिए। वडा नम्बर 4 को गणना हुँदा उनले 345 मतको अग्रता लिएका हुन्। इलाम 2मा नेकपा एमालेका सुहाङ नेम्बाङले नेपाली कांग्रेसकै पक्कड क्षेत्रमा अग्रता लिए। उनले 345 मतको मतान्तरमा कांग्रेसका डम्बर खड्कालाई पछाडि पारे। फाकपोथुङ गाउँपालिका वडा नम्बर 4मा पुग्दा नेकपा एमालेका सुहाङ नेम्बाङले अग्रता लिएका हुन्। 1, 2 र 3 को नम्बरमा कांग्रेसका डम्बर बहादुरले अग्रता लिँदै गर्दा सुहाङ अगाडि बढ्न सकेका थिएनन्। पछि भने उनले जितेका छन्। वडा नम्बर 4 को गणना सक्दा एमाले 2542 मत प्राप्त गर्दाखेरि कांग्रेसले भने 2197 मत प्राप्त गर्यो। यसै स्वतन्त्र उम्मेद्वार डाकेन्द्र सिंह थ्यागिमले भने 593 र रासपाका मिलन लिम्बूले 79 मत प्राप्त गरे। वडा नम्बर 4 को गणना सकिँदा सुहाङले 3वटा वडामा 28 मतबाट जितेर 345 को अग्रता लिए। 42 मध्ये 4वटाको वडा मतगणना सम्पन्न भएको छ। फाक्पोथुम 1, 2, 3 र 4 वडा नम्बर 5 को 778 गणना भएको जनाइएको छ। इलाम 2 को उपनिर्वाचनबाट आफ्नो उम्मेद्वारलाई अपेक्षित मत नआएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जनाएको छ। रासपा इलामका नेता सन्तोष श्रेष्ठले आफ्नो पार्टीले अघिल्लो निर्वाचनमा भन्दा बढी मत ल्याएको भए पनि अपेक्षित मत नआएको बताएका छन्। हामीले अघिल्लो निर्वाचनमा मत खसेकै थिएन हाम्रोमा, अहिले भने उल्लेखनीय खसेको छ। उनले भने देउमाई र इलाम नगरपालिकाको मतगणना सुरु भएपछि अगाडि आउँछौ होला। मत परिणामलाई स्वीकार गर्दै आगामी दिनमा जनताको माझ जाने उनले बताएका छन्। उनले चारवटा वडाको मत परिणाम हेर्दा आफ्नो उम्मेद्वार उपविजेता हुने हो कि जस्तो देखिएको बताएका छन्। अहिलेको मत परिणामलाई हेर्ने हो भने उपविजेताको सीमित हुनुपर्ने हो कि जस्तो देखिएको छ, तर अहिले नै निराश हुनुपर्ने अवस्था छैन। उनले भने एउटा पालिकाको चारवटा वडाको मात्रै परिणाम आएको हो। धेरै मतदाता भएको ठाउँमा मतगणना भएकै छैन। हामीलाई हाम्रा साथीहरूले दिएको रिपोर्टको अनुसार कमी भएको मतलाई फुलफिल गरेर अगाडि बढ्छौँ भन्ने छ। जति हामीले अपेक्षा गरेका थियौँ त्यो भने कम छ। उनले फाक्पोथुमबाट अझै धेरै आउने अपेक्षा भए पनि नभएको बताएका छन्। पुराना पार्टीको संगठन र विरासत रहेको ठाउँमा यति धेरै मत आउनु नै हाम्रो लागि ठूलो कुरा हो, उनले भनेका छन्। इलाम 2 को फाक्पोथुमका चारवटा वडाको मत परिणाम सार्वजनिक हुँदा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले अग्रता लिएका छन् भने रासपा उम्मेद्वार मिलन लिम्बू चौथो स्थानमा रहेका हुन्। बझाङ प्रदेश सभा 1 को मतगणना जारी छ। 26 पाथीभेरा गाउँपालिकाको सबै वडाको मतगणना सकेर अहिले थलरा र खप्तड छान्ना गाउँपालिकाको मतगणना भइरहेको छ। जारी मतगणनामा नेकपा एमाले आफ्नो अग्रता कायम राखेको छ। एमालेका दमन बहादुर भण्डारीले 2288 मतसहित अग्रता बनाएका छन्। दोस्रो स्थानमा माओवादी केन्द्रका जनक बुढाले 1512 मत ल्याएका छन्। नेपाली कांग्रेसका अभिषेक बहादुर सिंहको 1502 मत रहेको छ। एकीकृत समाजवादीका दिलबहादुर सिंहले 895 मत ल्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल, भारत र बंगलादेशका ऊर्जा सम्बन्धी निकायहरूलाई त्रिपक्षीय ऊर्जा व्यापार सम्झौता भई यसै आर्थिक वर्षभित्र मित्र राष्ट्र बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्ने बताएका छन्। मर्स्याङदी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन तथा 220 केभी मातातीर्थ सब स्टेशनको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले गत जेठमा आफ्नो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युतीय व्यापारको प्रारम्भिक सहमतिले बजार सुनिश्चित गरेको बताएका छन्। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिनका लागि अन्तिम सम्झौतामा हस्ताक्षर भइसकेको छ। यो नेपालको जलविद्युत विकास र बजार सुनिश्चितका लागि अर्को महत्वपूर्ण र ऐतिहासिक खुड्किलो हुने मैले विश्वास लिएको छु। प्रधानमन्त्री प्रचण्डले भने नेपाल, भारत र बंगलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता छिट्टै हुँदैछ। यसले नेपालको जलविद्युतको बजार विस्तार हुनेछ। उत्तरतर्फको छिमेकी देश चीनसँग पनि विद्युतको बजार पहुँच जोड्न चिलिमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी बनिसकेको बताउँदै प्रधानमन्त्री प्रचण्डले यसका लागि दुई देशका संयन्त्रहरूलाई आवश्यक कार्यहरूमा काम गर्न जानकारी गराएको बताएका छन्। विकास निर्माणका कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिँदै प्रचण्डले भने विकास र आयोजनाको काम रोकिन हुँदैन। विकास र पर्यावरणबीच सन्तुलन कायम हुने गरी योजनाहरू अगाडि बढाउन महत्वपूर्ण निर्णय गर्नुपर्छ उनको भनाइ छ। उनले विकास निर्माणको काममा बाधक नभइकन व्यावहारिक बनाइदिन समेत अनुरोध गरे। सिधाकुरा.कमका पत्रकारलाई अदालतको अवहेलना लगायतका फौजदारी कसुरमा अनुसन्धान गर्न सर्वोच्च अदालतकै उपरजिस्ट्रारले प्रतिवेदन पेश गर्दै इजलासमा आदेश माग गरेका छन्। उपरजिस्ट्रार गोविन्द घिमिरे मार्फत दायर भएको रिटमा सिधाकुरा.कमका युवराज कणेल, नवीन ढुङ्गाना सहित विरुद्ध मानहानिको कसुरमा कारवाहीको माग गरिएको हो। उक्त माध्यमले अदालतको फैसलासँग सम्बन्धित एउटा गोप्य डिलको भनिएको अडियो सार्वजनिक गरी केही मिडियाका सञ्चालक र न्यायाधीश तथा वकिलहरू त्यसमा संलग्न रहेको दावी गरेको थियो। समाचारको विषयलाई लिएर अदालतबाट यस्तो मुद्दा दायर भएको सम्भवतः पहिलो घटना हो। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई समेतलाई एक विवादास्पद अडियो प्रकरणमा जोडेपछि सर्वोच्च अदालत प्रशासनले अवहेलना कारवाहीको प्रक्रिया अगाडि बढाएको हो। अडियो अनुसन्धान गरी प्रचलित फौजदारी कसुरमा पनि कारवाहीको दायरामा ल्याउन र अन्य निकायलाई समेत आदेश माग गरिएको छ। मुद्दाको पेशी सोमबारका लागि तोकिएको छ। इलाम 2 को निर्वाचनमा प्रारम्भिक 3वटा ओडाको मत परिणाम अनुसार पूर्व प्रधानमन्त्री झलनाथ खनालको पार्टी नेकपा एकीकृत समाजवादीले 6 मत पाएको छ। खनाल चुनावी कमान्डर बनेको इलाम 2 को प्रारम्भिक मतगणनामा नेकपा समाजवादी पार्टीका उम्मेद्वार जितबहादुर राईको फाकफोक थोम ओडा नम्बर 1 र 3 मा 0 मत प्राप्त भएको हो। राईले भन्दा पनि इलाममा संगठन नै नरहेको नेपाली जनता दल रेशम बहादुर सुनारले मत धेरै प्राप्त गरेका थिए। उनले 17 मत प्राप्त गरेका हुन्। यसैगरी स्वतन्त्र उम्मेद्वार दिपेश बोहराले 9 मत प्राप्त गरे र लक्ष्मी गुरुङले 9 मत, जनमत पार्टीका प्रेमकुमार थामसुहाङले 8 मत प्राप्त गरेका हुन्। स्वतन्त्र उम्मेद्वार बनेका डाक्टर प्रसाद गौतम र मनोज निरौलाको मत भने 0 प्राप्त भएको थियो। गौतम यसअगाडि प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसबाट बीपीबाट उम्मेद्वार बनेका थिए। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोधर कुमार नेउपानेलाई सम्पत्ति शुद्धिकरण मुद्दामा 3 वर्ष कैद र करिब 26 करोड़ रुपियाँ जरिवाना भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र न्यायाधीश रामबहादुर थापाको इजलासले आइतबार सजाय निर्धारण गर्दै न्यायाधीशलाई 12,84,87,955 रुपियाँ बिगो भराउने भनी फैसला गरेको छ। इजलासले बिगोको दोब्बर 25,69,75,911 रुपियाँ जरिवाना हुने सजाय सुनाएको हो। सरकारले फास्ट ट्र्याकबाट कानून बनाएर सहकारी पीडितहरूको समस्या समाधान गर्ने कुरामा सहकारी पीडित विश्वस्त छैनन्। गत बिहिबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकबाट भएको सहकारी पीडितहरूका समस्या समाधान गर्ने निर्णयमा आशंका रहेको सहकारी पीडितहरू बताउँछन्। सहकारी बचतकर्ताहरूको बचत रकम हिनामिना गरी फरार रहेका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई पक्राउ नपरुन्जेलसम्म समस्याको समाधान नहुने उनीहरूको बुझाइरहेको छ। आइतबार काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका झण्डै 150 पीडितहरूले राई विरुद्ध निवेदन दिँदै गृहमन्त्री रवि लामिछानेबाट निष्पक्ष छानबिन हुनुमा आशंका व्यक्त गरेका छन्। आइतबार स्वर्णलक्ष्मी पीडित संघर्ष समितिका अध्यक्ष नन्दु तन्दुकारले भने गृहमन्त्री रवि लामिछाने इलाममा भएको निर्वाचनमा आफ्नो पल्ला भारी बनाउनका लागि पनि सहकारीका समस्या समाधान गर्छौं भन्नुभएको छ। हामीलाई चाहिँ आशंका रहेको छ। हामीलाई पूर्ण विश्वास छैन। सहकारीमा समस्या आएको यति धेरै समय भइसक्दा पनि सरकारले कानमा तेल हालेर बसेको छ। सरकारले सहकारीको समस्या समाधान गर्न भन्दै नाटकीय रूपमा प्रस्तुत भएको तन्दुकारको बुझाइरहेको छ। सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गीतेन्द्र बाबु राई, जीबी राई विरुद्ध रेड नोटिस जारी गरी भनी पक्राउ भने परेका छैनन्। डिफ्युजन नोटिसले मात्रै उनलाई विदेशबाट पक्राउ गरेर नेपाल झिकाउन समस्या देखिएपछि नेपाल प्रहरीले डिफ्युजन नोटिसलाई रेड नोटिसमा बदल्न पत्रचार गरेको थियो। प्रहरी अधिकारीका अनुसार रेड नोटिस जारी हुँदा समेत उनलाई मलेसिया प्रहरीले चासो नदेखाउँदा उनी पक्राउ पर्नबाट जोगिएका हुन्। राईले मलेसियाका प्रहरीलाई समेत प्रभावमा पारेको आशंका गरिएको छ। काशीबाट काठमाडौँ पुगेका सहकारीका 7 जना पीडित बचतकर्ताहरूले बिहिबार समिति सभापति रामहरि खतिवड़ा समक्ष सहकारीका सञ्चालक जीबी राई सहित 14 जनालाई प्रतिवादी बनाउँदै तुरुन्तै कारवाही गर्न र बचत रकम फिर्ताको वातावरण बनाइदिन उजुरी हालेका थिए। राईलाई पक्राउ गर्न सडकदेखि सदनसम्म, डिफ्युजनदेखि रेड नोटिससम्म जारी भइसकेको छ। तर हालसम्म पनि सहकारी हिनामिनामा संलग्न 14 जना भने पक्राउ पर्न सकेका छैनन्। गृह मन्त्रालयले विद्यार्थी बोक्ने सवारी साधनको गति निर्धारण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई आग्रह गरेको छ। गाडीको गति बढाउँदा बालबालिकाहरूमा नकारात्मक असर पर्ने र दुर्घटनाको जोखिम पनि हुने भन्दै उपप्रधान एवं गृहमन्त्रीको चासोपछि गृहले भौतिक पूर्वाधार मन्त्रालयलाई पत्रचार गर्दै मातहत निकायलाई आवश्यक निर्देशन दिन तथा समन्वय गरिदिन आग्रह गरेको हो। पत्रमा भनिएको छ, मुलुकभर सञ्चालित सरकारी एवं निजी विद्यालयमा अध्ययनरत बालबालिकाहरू बोक्ने सवारी साधनहरूको दुर्घटना न्यूनीकरण गर्नका लागि सो सवारी साधनको गति निर्धारण गर्न आवश्यक देखिएकोले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 115 अनुसार यातायात व्यवस्था विभागलाई उक्त जिम्मेवारीमा तोकिएको छ र उक्त सवारी साधनको गति निर्धारणका लागि निर्धारित गतिविधि भन्दा बढी गतिमा चलाउने सवारी साधनलाई ऐनको दफा 164 बमोजिम जरिवाना गर्ने कानूनी व्यवस्था प्रारम्भिक रूपमा कार्यान्वयन गर्न गराउन त्यहाँ मन्त्रालयबाट आवश्यक निर्देशन तथा समन्वय हुन आदेश अनुरोध गरिएको छ। गृहले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, काठमाडौँ उपत्यका ट्राफिक कार्यालय र 77वटै जिल्ला प्रशासन कार्यालयलाई बोधार्थ तथा कार्यार्थका लागि पत्रचार गरेको छ। तराई मधेसमा गर्मीसँगै तातो लहर अर्थात् हिट वेभ बढेको छ। आइतबार तराई मधेसका 8वटा जिल्लामा 10 ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सिराहाको भगवानपुर, रूपन्देहीको तिलोत्तमा, लुम्बिनी, भैरवा, कपिलवस्तु, तौलिया, पर्सा, वीरगञ्ज, रौतहट, गौर, धनुषाको जनकपुर, सर्लाहीको मनुस्मारा र नवलपरासी, सुस्ता पश्चिमको सेमारीमा पनि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। सबैभन्दा धेरै वीरगञ्जमा अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म पुगेको छ। अरू धेरै ठाउँको अधिकतम तापक्रम पनि 40 डिग्री हाराहार रहेको छ। जल तथा मौसम विभागले तराई मधेसका जिल्लाहरूमा 5 दिनसम्म अत्याधिक गर्मी हिट वेभ अर्थात् तातो लहरको सम्भावना रहेको भन्दै सावधानी अपनाउन समेत सचेत गराइसकेको छ। विभागले विशेष बुलेटिन निकालेर आइतबारबाट आउँदो 21 गतेसम्म पश्चिम कञ्चनपुरदेखि पूर्वमा सप्तरीसम्म देशको दक्षिणी भागमा तातो हावा र तातो लहर हिट वेभ चल्ने चेतावनी दिएको छ। दक्षिण भूभागमा पर्ने चितवन, नवलपरासी पश्चिममा भने तातो लहरको जोखिम।
कम भएको छ। भित्री मधेस तथा पूर्वी नेपालको दक्षिणी भागमा पनि अत्याधिक गर्मी हुने भएको छ। प्री मनसुनमा लामो समय पानी नपरेका कारण अत्याधिक गर्मी बढेको छ। विभागले तातो हावा तथा तातो लहरबाट बच्न गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, घाममा बढी नदेखिन, हलुका तथा सुतीका कपडाहरू लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, टोपी लगाउन वा नियमित पटक पटक पानी तथा झोलिलो पदार्थ पिउन सुझाव दिएको छ। दाङको राजपुर गाउँपालिका 7 हाडबास गाउँमा आगलागी हुँदा 24वटा घर जलेर नष्ट भएका छन्। आगलागीले अरू 10वटा गोठ समेत जलेर नष्ट भएको राजपुर 7 का वडाध्यक्ष पुष्कर ओलीको भनाइरहेको छ। गाउँमा रहेका 25वटा घरमध्ये 24वटा घर जलेर नष्ट भएको हो। आइतबार दिउँसो 3 बजेतिर गाउँमा आगलागी भएको हो। आगलागी भएका सबै घर खरले छाएका थिए। जस्ताले छाएको घर मानबहादुर गिरीको घर बाहेक अरू सबै घर जलेका छन्। नजिकै रहेको वनबाट लागेको आगो गाउँमा पसेको हो। स्थानीयवासीले आगो निभाउने प्रयास गरे पनि सम्भव नभएपछि गाउँ नै सखाप भएको स्थानीय भीम ओलीको भनाइ छ। नेपाल वायुसेवा निगमले नेपाल एयरलाइन्सको 9NAKX जहाज इजरायलमा मर्मत गरेर काठमाडौँ ल्याएको छ। इजरायलमा मर्मत सकेर ल्याएको जहाज बेलुका काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। मर्मतका क्रममा आवश्यक प्राविधिक जाँच गर्दा अन्य प्राविधिक समस्याका साथै इन्जिनभित्रको 31वटा ब्लेड पुरै फेर्नुपर्ने देखिएको र एमआरओ तथा निगमका सम्बन्धित इन्जिनियर एवं प्राविधिकहरूको प्रतिवेदन अनुसार बजारमा त्यससँग सम्बन्धित पाट पूर्जाको अभाव भएकाले मर्मतमा केही ढिलाइ हुन पुगेको प्रवक्ता पौडेलको भनाइरहेको छ। जहाज मर्मतमा इजरायलमा रहेको नेपाल राजदूतावासबाट भएको सहयोग र समन्वयका लागि निगमले आभार पनि व्यक्त गरेको छ। राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जना शाक्यले आफूले देश र जनताको हितमा इमान्दारितापूर्वक काम गर्ने प्रतिबद्धता जनाएकी छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालबाट आइतबार पद तथा गोपनीयताको शपथ लिएसँगै उनले यस्तो प्रतिबद्धता जनाएकी हुन्। उनले भनिन्, अब मेरो भूमिका भनेको खासै मैले काम गर्ने भनेर देश र जनताको लागि नै हो। त्यसैले मेरो भूमिका इमान्दारिताका साथ वफादारी रहेर देश र जनताको लागि मेरो काम सम्पूर्ण समर्पित गर्न चाहन्छु। राष्ट्रिय सभाको गरिमालाई उचाइमा पुर्याउनका लागि जे जस्तो काम मैले वफादार भएर इमान्दार भएर गर्नुपर्ने हो सबै गर्नेछु। एमाले विदेश विभाग सदस्य शाक्यले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा राष्ट्रिय योजना आयोगको सदस्यको जिम्मेवारी समेत पाएकी थिइन्। उनी पूर्व राजदूत समेत हुन्। नारायणी तटबन्धनको कार्य प्रगतिबारेमा भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल सहितको टोलीले निरीक्षण गरेको छ। तटबन्धनको पहिलो चरणको 20 किलोमिटर मध्ये 8 किलोमिटरको काम सम्पन्न भइसकेको छ। यो कुल कामको 40.79% हो। वर्षातको समय नजिकै आएसँगै प्रमुख दाहालले तटबन्धनको निरीक्षणमा सक्रियता देखाउनु भएको हो। आयोजनाका अनुसार अहिले 5वटा प्याकेजको 40% काम सम्पन्न भइसकेको छ भने बाँकी काम तीव्र रूपमा अगाडि बढेको छ। निरीक्षणका क्रममा प्रमुख दाहालले तटबन्धनको कार्य प्रगतिबारेमा जानकारी पनि लिनुभएको थियो। तटबन्धनका लागि केही स्थानमा बिग बोल्डर ठूलो चट्टान झार्ने काम भइरहेको छ। यस्तै गोलाघाट क्षेत्रमा ड्याम बनाउने काम पनि तीव्र रूपमा अगाडि बढेको छ। निरीक्षण पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख दाहालले समग्रमा कामको प्रगति सन्तोषजनक रहेको बताएका हुन्। अहिलेको काम अधिकांश विकास निर्माणको काममा ढिला सुस्ता भइरहेको भए पनि तटबन्धनको काम सन्तोषजनक रहेको उनको भनाइरहेको छ। पहिलो चरणमा अति जोखिम रहेको 20 किमीबाट तटबन्धनको काम भइरहेकोले यसपछि प्राथमिकताका आधारमा तटबन्धनको काम अगाडि बढ्ने उनले बताएका छन्। तटीय क्षेत्रका बसोबास गर्ने जनताहरूलाई धेरै नै जोखिम भएकाले नारायणी नदी व्यवस्थापन आयोजनाको सहकार्यमा डिपिआर निर्माण गरेको उल्लेख गरिएको छ। देशभर डढेलोको प्रकोप फैलिँदै गर्दा काठमाडौँ सहित देशभरको वायु गुणस्तर अस्वस्थकर रहेको छ। गर्मी सुरु भएसँगै डढेलोको प्रकोप बढिरहँदा कचौरा आकारको काठमाडौँ उपत्यकालाई तुएलोले ढाकेको छ। आइतबार पनि काठमाडौँको वायु गुणस्तर अवस्था अस्वस्थ रहेको आइक्यू एयरले देखाएको छ। आइतबार बिहान 10 बजे आइक्यू एयरको काठमाडौँको हावा गुणस्तर 174 देखिएको छ। प्रदूषणका हिसाबबाट काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहरको रूपमा रहेको छ। देशभर विभिन्न ठाउँमा डढेलो लागिरहेको भए पनि यसको नियन्त्रणका लागि सरकारले कुनै पनि तयारी र संयन्त्र परिचालन गरेको छैन। तुएलोको कारण मानिसहरूको आँखा पोल्ने, घाँटी खसखस बनाउने, नाक पोल्ने लगायतको समस्या देखा परेको छ। कक्षा 12 को परीक्षामा सहभागी गराउन कागजात मिलाएर नक्कली परीक्षार्थी खडा गरेको आरोपमा काठमाडौँ प्रहरीले धुमराई स्थित प्रोलिफिक सेकेन्डरी स्कुलका प्रिन्सिपल गोपाल बहादुर महतलाई आइतबार पक्राउ गरेको छ। महाराजगंज प्रहरीले पक्राउ गरेको काठमाडौँ प्रहरीले जनाएको छ। उक्त स्कुलले प्रवेश पत्रमा विद्यार्थीको सट्टा अन्य व्यक्तिको तस्बिर राखेर परीक्षा दिने तयारी गरेको उजुरी परेको थियो। शिक्षा मन्त्रालय राष्ट्रिय परीक्षा बोर्डमा उजुरी परेपछि शिक्षा मन्त्रालय र बोर्डले कारबाहीका लागि गृह मन्त्रालय र काठमाडौँ महानगरपालिकालाई आग्रह गरेको छ। उक्त स्कुलमा 12 जना विद्यार्थीमध्ये 5 जना विद्यार्थीहरूको रजिस्ट्रेसन गर्दा तस्बिर र प्रवेश पत्रको तस्बिरमा पनि फरक परेको बोर्डका बागमती प्रदेश कार्यालय प्रमुख जयन्ती सत्यालले जानकारी दिएकी हुन्। बोर्डका अनुसार विद्यार्थीहरू दीपक महत, तिलबहादुर महत, प्रशान्त बेष्ट, मुकेश चन्द र विवेक नेउपानेको प्रवेश पत्रमा अन्य व्यक्तिको तस्बिर राखेको थियो। उनीहरूको सट्टा तस्बिर राखिएको व्यक्तिलाई परीक्षामा सहभागी गराउन लागेको आशंका लागेको थियो र अनुगमन गरिएको हो। प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। विद्यार्थी दीपक र तिलबहादुर प्रिन्सिपल गोपाल बहादुरका भाइहरू रहेको विद्यालय स्रोतले जनाएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा विकासका लागि पर्याप्त पुँजी र उपयुक्त प्रविधिको अभाव रहेको बताएका छन्। आइतबारबाट सुरु भएको 2 दिने लगानी सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा विकासको प्रचुर सम्भावना रहेको बताए। सभापति विदेशी लगानीका लागि खुला क्षेत्र कर नीति र आम्दानी फिर्ता गर्ने सन्दर्भमा नेपालको लगानी व्यवस्था अहिले उदार रहेको जिकिर गरेका छन्। अझै पनि नेपाल कम विकसित देश रहेको छ। हामीले विकासका ठूला चुनौतीहरूको सामना गरिरहेका छौँ। हाम्रो देशमा विकासको प्रचुर सम्भावना छ, तर हामीसँग विकासका फाइदाहरू प्राप्त गर्नका लागि पर्याप्त पुँजी र उपयुक्त प्रविधिको अभाव रहेको छ। सभापति देउवाले भने यस सन्दर्भमा यो उच्चस्तरीय कार्यक्रमको लागि आयोजनाले महत्व विशेष राख्दछ। उनले विदेशी लगानीका लागि प्राय सबै क्षेत्र खुला रहेको बताएका छन्। देउवाले कृषि, पर्यटन, पूर्वाधार विकास, खाना तथा खनिज उत्पादन, पर्यटन, जलवायु र सूचना प्रविधि जस्तो प्रमुख क्षेत्रमा स्वदेशी तथा विदेशी लगानीको परिवर्तनकारी प्रभाव छोड्न सक्ने बताएका छन्। उनले नेपाललाई लगानीको आकर्षक गन्तव्यको रूपमा प्रवर्धन गर्न विभिन्न देशसँग द्विपक्षीय सम्झौता र संरक्षण गर्न सरकार इच्छुक रहेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपामा पछिल्लो 2 महिनादेखि मचिएको रेडाको रोकिएको छैन। संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठले मिलाप गरेको तस्बिर सार्वजनिक गर्दै मन माझमाझको सन्देश दिन खोजे पनि पार्टीभित्र विवाद भने कायमै रहेको छ। फागुन 21मा सत्ता समीकरण फेरिएपछि नाउपाका संरक्षक चौधरी र अध्यक्ष श्रेष्ठबीच मतभेद पैदा भएको थियो। एमाले सहितको नयाँ समीकरणलाई रञ्जिताले साथ दिँदा रेशम पक्षमा नभएर विपक्षमा उभिएका थिए। रेशमको सल्लाह विपरीत रञ्जिताको जोडबलमा नाउपाले फागुन 30मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। सुदूरपश्चिम प्रदेश सरकार बारेमा पनि रेशम र रञ्जिता आमने सामने भए। पार्टीको बैठकमा पनि रेशम र रञ्जिता पक्षबीच धक्कामुक्का भयो। कांग्रेसका कमलबहादुर शाहको तत्कालीन सरकारबाट हट्न रञ्जिताले दिएको निर्देशनलाई रेशमको बलमा प्रदेश संसदले अवज्ञा गरे। नयाँ सरकार बनाउने बेलामा पनि नाउपा दुई भागमा विभाजित भयो। रञ्जिता निकट कैलाश चौधरीले एमाले र माओवादीको समर्थन लिएर मुख्यमन्त्रीमा दावी पेश गर्दा रेशम पक्ष लक्ष्मण किशोर चौधरी कांग्रेस, एकीकृत समाजवादी र राप्रपाको समर्थनमा दावी पेश गरे। प्रदेश प्रमुख नजिर मियाले एउटै दलबाट मुख्यमन्त्रीलाई दुईजनाले पेश गरेको दावीले बदर गरिदिएको थियो। यससँगै सुदूरपश्चिम प्रदेशको नेतृत्व नाउपाले गुमाएको हो। अहिले नाउपाको रञ्जिता पक्ष एमाले माओवादीको समर्थनमा एकीकृत समाजवादीको दीर्घ सुडारी मुख्यमन्त्री बनेका छन्। यस विरुद्ध रेशम पक्ष सर्वोच्च अदालत पुगेको छ। यता पार्टी नेतृत्वको विषयमा रेशम र रञ्जिता एक अर्का विरुद्ध सर्वोच्च पुगेका छन्। नाउपाको पहिलो महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बनेका रेशमलाई निर्वाचन आयोगले अयोग्य ठहर गरेपछि रञ्जिताको हात माथि परेको छ। महाधिवेशनमा आफू सह अध्यक्ष बनाएकी रञ्जितालाई निर्वाचन आयोगले अध्यक्ष फर्काइदिएपछि रेशम विक्षिप्त बनेका छन्। यो बीचमा सत्ता राजनीतिको खेलमा नाउपा यसरी दुई धारमा मात्रै बाँडिएन, रेशम र रञ्जिताको दाम्पत्य जीवनमा पनि आशंका जन्मायो। रेशमले श्रीमती रञ्जितालाई सम्झाउन नसकेको विलाप मिडिया र फेसबुकमा पोखेका थिए। तर शनिबार रेशमले महासचिव ठाकुर सिंह थारूलाई साक्षी राखेर पार्टी र सरकारका दुवै तिमी चलाऊ भनेर रञ्जितालाई आग्रह गरेको र रञ्जिताले स्वीकार गरेको भन्दै सामूहिक फोटो पोस्ट गरेका थिए। रेशमको उक्त पोस्टलाई रञ्जिताले पनि सेयर गरेकी छन्। शनिबार 12 बजेर 22 मिनेटमा हामी छिटै लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिन्छौँ भनेर रेशमले अर्को स्ट्याटस पोस्ट गरेको भेटिएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा नाउपाले साथ छोड्दा सरकार जोगिन कठिन छ। नाउपाको लुम्बिनीमा 4 र सुदूरपश्चिममा 7 सांसद रहेका छन्। लुम्बिनीका मुख्यमन्त्री जोगबहादुर महरा र सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सुडारीलाई नाउपाको साथ बिना बहुमत पुग्दैन। रञ्जिताले आइतबार बिहान दृश्य एक वर्णन अनेक लेखेर शनिबार रेशमसँग भेटेको फोटो पोस्ट गरेकी छन्। उनी श्रीमान संरक्षक सल्लाहकार सबै सबै तिमी भन्दै रेशमलाई मेन्सन पनि गरेकी छन्।
चीनले नेपाली नागरिकलाई आगामी मे 1 देखि भिसा निशुल्क प्रदान गर्ने भएको छ। नेपाल स्थित चिनिया दूतावासले आइतबार एक सूचना जारी गर्दै दुई देशको मित्रता बढावा दिँदै सेवा सुविधा तथा काम गर्ने कामदारको आदान प्रदानलाई थप सहज बनाउनका लागि आगामी मे 1, 2024 देखि नेपाली नागरिकसँग नियमित तर्फको भिसा शुल्क नलिने जनाएको छ। एक्सप्रेस शुल्क र सेवा शुल्क भने लाग्नेछ। नेपाल आउने चिनिया नागरिकका लागि भने नेपाल आउन पहिलेदेखि नै भिसा नै शुल्क लाग्दैन थियो। मे 1 अगाडि स्वीकृत भएका भिसा आवेदनहरूको हकमा भने अघिल्लो मानक अनुसार शुल्क लाग्नेछ। दूतावास मार्फत स्टार्टअप भिसा मार्फत एक्सप्रेस 2 को लागि 2700 र एक्सप्रेस 1 को लागि 4000 रुपियाँ लाग्ने जनाइएको छ। यस्तै गरी ग्रुप भिसामा एक्सप्रेस 2 का लागि 1350 र एक्सप्रेस 1 का लागि 2000 रुपियाँ तिर्नुपर्ने जनाइएको छ। इराकी टिकटक स्टार गुरुफान सवादीको गोली हानी हत्या भएको छ। राजधानी बगदाद स्थित उनको घर बाहिर उनको हत्या भएको हो। उनी उफ फहाद नामबाट सामाजिक सञ्जालमा चर्चित थिइन्। यो घटना बगदादको पूर्वमा पर्ने जायुना क्षेत्रमा भएको थियो। यसलाई सीसीटीभी क्यामेराको भिडियोमा कैद गरी सामाजिक सञ्जालमा सेयर गरिएको सीएनएनले जनाएको छ। भिडियोमा मोटरसाइकलमा सवार बन्दुकधारीले गोली हानेर सवादीको घटनास्थलमै हत्या गरेको देखिन्छ। बगदाद प्रहरी स्रोतले भिडियोको प्रमाणिकता पुष्टि गरेको छ। इराकमा आन्तरिक मामिला मन्त्री अज्ञात आक्रमणकारीहरूले सामाजिक सञ्जालमा परिचित महिलाहरूको हत्याको अवस्था पत्ता लगाउन विशेष कार्य टोली गठन गरिरहेको घोषणा गरेका छन्। सवादी टिकटकमा निकै लोकप्रिय थिइन्। उनी फिटिङ पहिरन लगाएर पप संगीतमा नाचेको भिडियो सेयर गर्थिन्। विगतमा यी भिडियोलाई इराकको न्यायपालिकाले अनुचित मानेको थियो। अश्लील र अभद्र भाषाको प्रयोग गरेको, सामाजिक सार्वजनिक शिष्टता र नैतिकताको उल्लङ्घन गरी धेरै फिल्म र भिडियो निर्माण गरेको भन्दै सावादीमाथि 6 महिनाको जेल सजाय सुनाएको थियो। अन्य इराकी सामाजिक सञ्जालका स्टारलाई पनि आक्रमणका घटना भएको थियो। हालै नुर बीएम भनेर चिनिने अर्का लोकप्रिय इराकी टिकटक स्टार नुर अल्सफरलाई पनि सेप्टेम्बर 2023मा बगदादमा गोली हानी हत्या गरिएको थियो। क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दामाथि आइतबार पनि उच्च अदालतमा बहस हुन सकेन। समय अभावका कारण भन्दै न्यायाधीशहरूले मुद्दामा भ्याइएन भनेर टारेका थिए। अदालतले एउटा विज्ञप्ति जस्तो आदेश जारी गरेर मुद्दा सुनवाई नहुनुको जस्टिफिकेसन पनि दिन खोजेको छ, जुन सामान्यतया गरिँदैन। आदेशमा भनिएको छ, यसमा पक्षको तर्फबाट रहनुभएका कानून व्यवसायीहरूको संख्या र निजहरूलाई बहस गर्न लाग्ने समयलाई समेत मध्यनजर गर्दै प्रस्तुत मुद्दा छैटौं नम्बरमा पेशी चढेका कारण समय अभावले हेर्न नभ्याइएको हुँदा आगामी हप्ता प्राथमिकतामा पर्ने गरी पेशी चढाई नियमअनुसार पेश गर्नु। समय अभावको बहाना गरिए पनि अदालतलाई भने सुनवाई सुरु गर्ने समय अभाव भने थिएन। न्यायाधीश धीरबहादुर चन्द र चन्द्रमणि ग्यावलीको नम्बर 4 इजलासमा परेको मुद्दा 6 नम्बर थियो। मुद्दाको पालो लन्च अगाडि नै आएको थियो। न्यायाधीश लन्चपछि बसेको इजलासमा सुरुमै न्यायाधीश चन्दले सोधे, केही आदेश गर्नुपर्ने छ कि? यो प्रश्नमै आशय प्रष्ट थियो कि उनी सुनाइ गर्ने सुरु गर्ने पक्षमै छैनन्। यो प्रश्नको आशयमा स्पष्ट थियो कि उनी सुनाइ सुरु गर्ने पक्षमा छैनन्, तर न्यायाधीश चन्द पनि यत्तिकैमा रोकिएनन्। आदेश गर्नुपर्ने केही नभएको बताएपछि उनले आइतबार सुनाइ गर्न नभ्याइने बताए। उनको तर्क थियो, सुनाइ सुरु गर्दा हेर्दा हेर्दैमा राख्नुपर्छ, हेर्दा हेर्दैमा राखियो भने हामी प्रभावमा पर्न सक्छौँ। न्यायाधीश चन्दको अचम्मको तर्क सुनेर दुवै पक्षका कानून व्यवसायी जिल्लिएका थिए। प्रायजसो ठूला मुद्दाहरू आइतबार सुनाइ थालेर आइतबारै फैसला हुँदैनन्। कुनै न कुनै मुद्दाको फैसला पेशी हप्तौसम्म हेर्दा हेर्दैमा चढेका छन्। तर सन्दीपको मुद्दालाई भने हेर्दा हेर्दैमा नराख्ने न्यायाधीशको अडान न्यायिक प्रक्रियाकै खिलाफमा रहेको मुद्दामा संलग्न एक कानून व्यवसायी बताउँछन्। अझ म प्रभावमा पर्न सक्छु भनेर आफैले स्वीकारोक्ति गरेको भनेको गम्भीर नैतिक विचलनको पनि हो, ती कानून व्यवसायी भन्छन्। सन्दीपको मुद्दा यसअगाडि जिल्ला अदालतमा चल्दाखेरि पनि न्यायाधीशहरूबीच भागाभागको स्थिति बनेको थियो। सबै न्यायाधीशहरूले आफूबाट बञ्चाउने होड गर्दा मुद्दा लामो समय लम्बिएको थियो। यही रोग उच्च अदालतमा पनि सरेको छ। यसअगाडि गत वैशाख 10 मा तोकिएको पेशी हेर्न नभ्याइनेमा परेको थियो। उच्च अदालतले सन्दीपको मुद्दामा अर्को पेशी वैशाख 23 को लागि तोकेको छ र सो दिन प्राथमिकतामा राखेर सुनाइ गर्न आदेश दिएको छ। नेपाली क्रिकेट टोलीका प्रशिक्षक मन्टी देसाईले आफ्नो टोलीले अझै राम्रो प्रेसरलाई म्यानेज गर्नुपर्ने बताएका छन्। वेस्ट इन्डिज एसँगको दोस्रो टी20 क्रिकेटमा आइतबार हार बेहोरेपछि प्रशिक्षक मन्टीले सो धारणा व्यक्त गरेका हुन्। बलिङमा साझेदारी राम्रो रहेको उल्लेख गर्दै प्रशिक्षक मन्टीले सागर ढकाल र कुशल भुर्तेलको बलिङ सुखद रहेको बताए। प्रशिक्षक मन्टीले राम्रो सुरुवात गरे पनि लोकेश बमको क्र्याम्पपछि मोमेन्ट चेन्ज भएको प्रतिक्रिया दिएका छन्। पावर प्लेमा छिटै विकेट पतन हुँदा दबावमा परेको उनको भनाइरहेको छ, तर त्यो दबाव नेपालले अझै राम्रोसँग म्यानेज गर्न सक्ने प्रशिक्षक मन्टीको बुझाइरहेको छ। प्रशिक्षक मन्टीले टी20मा यस्तो अवस्था आउने बताएका छन्, तर यहाँबाट सिक्नुपर्ने उनको भनाइरहेको छ। प्लेइङ इलेभेनमा सबैभन्दा आफ्नो भूमिका राम्रोसँग दिएको हुने त आज त्यस्तो हुन नसकेको प्रशिक्षक देसाईको भनाइरहेको छ। उनले आफ्नो खेलमा ब्याटिङ साझेदारी कमी देखिएको पनि बताएका छन्। यद्यपि रोहितले भने राम्रो खेलेको उनको भनाइरहेको छ। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।